स्तरीय छानबिन समिति गठन नभएसम्म एमाले संसद अवरोध कायमै राख्ने अध्यक्ष ओली भन्नुहुन्छ। कार्यकर्ताको जुरीका आधारमा पक्राउ गर्दै जाने हो भने कोही पनि बाँकी रहँदैन। संसदमा जारी गतिरोधका कारण महत्वपूर्ण विषय ओझेलमा परेको भन्दै तत्काल समस्याको समाधानमा जुट्न कंग्रेस सांसदद्वारा नेतृत्वको ध्यानाकर्षण। पाकिस्तानमा आम निर्वाचनका लागि भन्दै अन्तरिम सरकार गठन, अनवर उल हक कार्यवाहक प्रधानमन्त्री। र इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा अर्सनल विजयी, बर्नमाउथ र वेस्ट ह्याम युनाइटेडद्वारा 1-1 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म पार्वता। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुनकाण्डबारे उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने माग पूरा नभएसम्म संसदको अवरोध कायमै राख्ने भएको छ। पार्टी कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलन मार्फत एमाले संसद अवरोध आफूहरूको रहर नभई बाध्यता भएको स्पष्ट पारेको हो। पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति वाचन गर्दै एमाले नेता राजेन्द्र गौतमले उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म एमाले पछि नहट्ने बताउनुभयो।
सरकार स्वतन्त्र निष्पक्ष उच्चस्तरीय छानबिन समितिको माग सुन्न तर्सने र त्यस्तो समिति गठन गर्न नहुने अनुचित अडान लिएर सदनको कारबाहीलाई अगाडि बढ्न बाधा सिर्जना गरिरहेको छ। सरकारको अनुचित अडानले यस विषयमा सरकार र सत्ताधारी नेतृत्वको संलग्नताको आशंकालाई थप पुष्टि गर्ने काम गरिरहेको छ। यो माग पूरा नहुँदासम्म निरन्तर दबावका कार्यक्रमहरू सञ्चालन गर्ने पार्टीको स्पष्ट अडान रहेको कुरा दोहोर्याउन चाहन्छौँ।
एमाले तस्करी प्रकरणको जरैसम्म पुगेर छानबिन गर्नुपर्ने भएकाले उच्च स्तरीय छानबिन समिति अनिवार्य भएको बताएको छ। यो प्रकरणमा एमाले आजै 6 बुँदे धारणा सार्वजनिक गरेको छ।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन प्रकरणबारे संसदीय छानबिन समितिको माग गर्दा आफ्नो पार्टीमाथि लाञ्छना लगाउने काम भएको भन्दै आपत्ति प्रकट गर्नुभएको छ। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले एमाले कार्यकर्ता राखेर छानबिन समिति बनाउन खोजिएको भन्ने आरोपको खण्डन गर्नुभयो। प्रहरीको एउटा तहबाट भएको अनुसन्धान माथिल्लो तहले रोकिदिन सक्ने भएकाले आफूहरूले न्यायिक समितिको माग गरेको उहाँले बताउनुभयो।
हामीले आफ्ना होइन न्यायिक छानबिन भनेका छौँ। बहालवाला या पूर्व न्यायाधीशको कसैको नेतृत्वमा स्वतन्त्र निष्पक्ष छानबिन, एसपीको नेतृत्वमा गरेपछि एसएसपीले निर्देशन दिएपछि ती सिद्धि गरेको हो।
उहाँले संसदको अवरोध आफूहरूले गरेको नभई सरकारले गरेको आरोप लगाउनुभयो। जनताको पक्षमा आफूहरूले संसदमा बोल्न खोज्दा उल्टै सत्तापक्षका सांसदहरूले होहल्ला गरेर संसद अवरोध गरेको ओलीको टिप्पणी थियो। मुलुकको अर्थव्यवस्था, सुशासन र प्रशासनमाथि नै नकारात्मक प्रभाव पार्ने सुन तस्करी प्रकरणबारे गहिरो छानबिन गर्न नचाहेर सरकारले के पुष्टि गर्न खोजेको भन्ने उहाँको प्रश्न छ। फरक प्रसंगमा उहाँले कंग्रेस सांसद सुनिल शर्मामाथि रिसिभी साध्नका लागि नक्कली प्रमाणपत्रको मुद्दा झिकिएको बताउनुभयो। यसलाई फेरि सुन्नुहोस्। 20-25 वर्षको घटनामा अहिले आएर कारवाही गर्न थालिए कोही पनि बाँकी नहरने ओलीले बताउनुभयो।
जति बेला सुनिल शर्माले मन्त्रीको राजीनामाको कुरा उठाए, यसमा छानबिन हुनुपर्छ, यो जरै समेत गएर छानबिन हुनुपर्छ भने त्यति बेला यो त 30औं 25औं 20औं कमसेकम 25 वर्ष अगाडिको त कुरा होला। यो 25 वर्षदेखि सरकार बन्यो होला, रिपोर्ट आउनुपर्ने। अनि एउटा कार्यकर्ताबाट यति बेला उजुर हाल्ने लाएर यति बेला आजको भोलि समातेर एउटा जननिर्वाचित सांसदलाई गिरफ्तार गर्दा सभामुखलाई जानकारी दिनु, इजाजत दिनु पर्दैन, के कारण हो बताइनु पर्दैन। अर्को कहाँ छानबिन भएर दोषी प्रमाणित भएर एउटा कार्यकर्ताबाट एउटा उजुर हाल्न लायो अनि त्यो कार्यकर्ताको उजुरीको भरमा मान्छे गिरफ्तार गर्ने हो भने त कोही पनि बाँकी रहँदैन।
सुन तस्करी प्रकरणले गृहमन्त्रीको अक्षमता देखाइसकेकाले राजीनामा बाहेक अर्को विकल्प नभएको बताउनुभयो। तस्करीको जालोले सरकारलाई नै गाँच्ने बेला हुँदासम्म पनि गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा नदिनु आठौं नभई संसारको नौौं आश्चर्य भएको ओलीको भनाइ थियो।
कांग्रेस सांसदहरूले संसदमा जारी गतिरोधका कारण महत्वपूर्ण विषयहरू ओझेलमा परेकाले तत्काल समस्याको समाधानमा जुट्न नेतृत्वको ध्यान आकर्षण गराएका छन्। संसद भवनको लच्छे हलमा जारी संसदीय दलको बैठकमा सांसदहरूले क्विन्टल सुन तस्करी प्रकरणमा सरकार अल्मलिँदा महत्वपूर्ण विषयहरू सदनमा उठ्न नसकेको बताएका हुन्। कांग्रेस सांसद शेखर कोइरालाले मुख्य गरी सुन भित्रिने देशहरू चीन र हङकङ विमानस्थलमा भएको त्रुटिका विषयमा सरकारले ध्यान आकर्षण गराउनु पर्ने माग गर्नुभयो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई ट्रान्जिट बनाएर चीन र हङकङका विमानस्थलबाट सुन आउने भन्दै अत्याधुनिक क्षमता भएका विमानस्थलबाट किन सजिलै सुन नेपाल आइरहेको छ भन्ने सरकारले जानकारी दिनुपर्ने बताउनुभयो। बैठकमा सांसद विमलेन्द्र निधिले प्रधानमन्त्रीले मन्त्रीहरू र मन्त्रीहरूले सम्बन्धित मन्त्रालयका सचिवहरूसँग कार्य सम्पादनको फाइल माग्नु गलत प्रक्रिया भएको भन्दै विरोध गर्नुभयो। स्वयं प्रधानमन्त्रीले सबै मन्त्रालयको रेखदेख गर्ने अधिकार हुँदा पनि जिम्मेवारीबाट पन्छिएको उहाँको भनाइ थियो। सत्तारूढ़ कांग्रेस संसदीय दलको बैठकमा सांसदहरूले सरकारको चर्को आलोचना गरेका छन्। सांसद रामहरि खतिवड़ाले सरकारको पछिल्लो गतिविधिले संशय बढाएको बताउनुभयो। बैठकमा सांसद जीवन परियारले संसद अवरुद्ध हुँदा मुलुकको सुकुम्बासी समस्या र पछिल्लो समय बाढ़ी तथा पहिरोबाट प्रभावित विषय उठान हुन नसकेको बताउनुभयो। शुक्रबार सुरु संसदीय दलको बैठक आज दोस्रो दिन पनि जारी छ। सबै सांसदहरूले आफ्नो धारणा राखिसकेपछि संसदमा विचाराधीन विधेयक संसदीय भूमिका सहितका विषयमा दलले धारणा सार्वजनिक गर्ने प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। क्विन्टल सुन तस्करीमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले गत 10 गते यता दुवै सदन अवरुद्ध गर्दै आएको छ।
नेपालमा आँखा पाक्ने रोगको संक्रमण बढेपछि वायुसेवा कम्पनीले अन्तर्राष्ट्रिय उडानमा जाने यात्रुसँग आँखा जाँचको प्रमाणपत्र हुनुपर्ने मापदण्ड बनाएका छन्। नेपाल वायुसेवा, हिमालय एयरलाइन्स लगायतका अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीले आँखा जाँच गरेको प्रमाणपत्र अनिवार्य गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप तिवारीले बताउनुभयो। आँखाको संक्रमण छिटो सर्ने हुँदा अन्य यात्रुको स्वास्थ्य संवेदनशीलतालाई ध्यान दिएर सो व्यवस्था लागू गरेको महाप्रबन्धक तिवारीको भनाइ छ। वायुसेवा कम्पनीले आँखा परीक्षणको मापदण्ड तय गरे पनि सरकारवाला स्वास्थ्य मन्त्रालयसँग भने समन्वय हुन सकेको छैन। आँखा परीक्षण सम्बन्धी अहिलेसम्म कुनै मापदण्ड तय भई नसकेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले बताउनुभयो। मन्त्रालयले आँखा पाक्ने रोगबाट सचेत रहौं भन्ने नारा सामाजिक सञ्जालबाट प्रवाह गरिरहेको छ। सो बाहेक संक्रमण नियन्त्रणका लागि ठोस रणनीति नबनाइएको सहप्रवक्ता अधिकारीले बताउनुभयो। यसैबीच संक्रमण बढ्दै जाँदा उपत्यकाका केही स्थानीय तहले भने आँखा परीक्षणलाई प्राथमिकतामा राखेका छन्। गोकर्णेश्वर नगरपालिकाले नगरभित्रका सबै व्यक्तिको आँखा परीक्षण अभियान शुरू गरेको छ। त्यस्तै ललितपुर महानगरपालिकाले समेत आँखा लगायत अन्य संक्रामक रोग विरूद्ध लड्न रणनीति तय गरिएको जनाएको छ। तिलगंगा आँखा अस्पतालमा दैनिक 1000 जनाको परीक्षण गर्दा 250 जनामा संक्रमण देखिने गरेको अस्पतालकी निर्देशक डाक्टर रिता गुरूङले बताउनुभयो। त्यस्तै विराटनगर आँखा अस्पतालमा परीक्षण गर्न आउने मध्ये करिब आधा संख्यामा आँखा पाक्ने रोग देखिएको अस्पतालका निर्देशक सुधीर ठाकुरले जानकारी दिनुभयो।
भारतको उत्तर प्रदेश र पश्चिम बिहार आसपास रहेको मनसुनको न्यून चापीय प्रणालीको प्रभावका कारण आगामी मंगलबारसम्म मुलुकभर वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अधिकांश स्थानहरूमा वर्षा भइरहेको महाशाखाका मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। बागमती प्रदेशको सिन्धुली, गण्डकी प्रदेशको लमजुङ र लुम्बिनी प्रदेशको बर्दिया आसपासका क्षेत्रमा सबैभन्दा धेरै वर्षा मापन गरिएको झाको भनाइ छ। त्यस्तै आज दिनभरि मौसममा बदलिरहने समेत उहाँले बताउनुभयो। देशैभरका नदी तथा खोलामा आकस्मिक बाढ़ी आउन सक्ने जोखिम रहेकाले तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। नारायणी, कर्णाली, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई, महाकाली र ती नदीका सहायक नदीमा जलसतह सतर्कता तहसम्म पुग्न सक्ने जनाइएको छ। यसैबीच लगातारको वर्षासँगैको पहिरोका कारण विभिन्न सड़कको यातायात अवरुद्ध भएको छ। पाँचथरको मूलघाट गणेशस्थान राजमार्ग, म्याग्दीको तानसेन रिडी तथा सल्यानको रिडी प्युठान राजमार्गमा यातायात अवरुद्ध भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
पछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानमा निर्वाचनका लागि भन्दै अन्तरिम सरकार गठन भएको छ। सांसद अनवर उल हक ककरलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मा दिन सरकार र विपक्षी दलबीच सहमति भएको हो। आम निर्वाचनलाई सहज तथा निष्पक्ष बनाउन अन्तरिम सरकार गठन भएको अल जजिराले उल्लेख गरेको छ। निवर्तमान प्रधानमन्त्री शहबाज शरीफ र विपक्षी नेता राजा रियाज अहमद बीच ककरको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने सहमति भएको थियो। बलुचिस्तानका सांसदले अन्तरिम सरकारको नेतृत्व गर्न लागेका हुन्। सानो तथा कम जनसंख्या भएको बलुचिस्तान राज्यका तर्फबाट निर्वाचित सांसदलाई प्रधानमन्त्री बनाउने दलहरूबीच समझदारी बनेको हो। स्वतन्त्र सांसदको रूपमा निर्वाचित ककर सेनासँग नजिक रहेको बलुचिस्तान अवामी पार्टी निकट रहेको विश्लेषण गरिएको छ। गत बुधबार संसद भंग भएको पाकिस्तानमा अब 90 दिनभित्र आम निर्वाचन गर्नुपर्ने दायित्व नयाँ सरकारलाई छ।
अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा आर्सनल विजयी भएको छ। नटिंघम फरेस्टसँग सिजनको सुरुवात गरेको आर्सनलले 2-1 गोल अन्तरको जित निकालेको हो। खेलको 26औं मिनटमा एडी नकेटिया र 32औं मिनटमा बुकायो साकाले आर्सनललाई अग्रता दिलाएका थिए। नटिंघम फरेस्टका लागि ताइओ अओइनीले 82औं मिनटमा जवाफी गोल गरे पनि टोलीलाई जिताउन सकेनन्। गए राति भएका अन्य खेलमा ब्राइटनले लुटनलाई 4-1 गोल अन्तरले हराएको छ।